विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी नेपालीका वर्णको वर्गीकरण सम्बन्धी यो सानो भिडियो मार्फत जानकारी लिनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यस भिडियोमा राम्रोसँग ध्यान दिएर हेर्दै जाउँ है त। नेपालीका कथ्य र लेख्य वर्णको वर्गीकरण हामीले यहाँ प्रस्तुत गर्दैछौँ, यहाँ हेर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, नेपालीमा वर्ण कथ्य र लेख्य रहेका हुन्छन्। हामी यो भिडियो मार्फत ती कथ्य र लेख्य के के हुन् भन्ने कुराको जानकारी यस भिडियो मार्फत प्राप्त गर्नेछौँ। अब जाउँ वर्ण भनेको के हो भन्ने कुरा चाहिँ हामी हेर्दै जाउँ है त। विद्यार्थी भाइ बहिनीहरू, वर्ण भाषाको न्यूनतम अर्थवेदक एकाइ हो। वर्ण विशिष्ट, व्यतिरेकी र प्रकार्यमूलक हुन्छन्। यसको निर्धारण लघुत्तम युग्मका आधारमा गरिन्छ। लघुत्तम भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभएकै छ, एकदमै सानो एकाइ भन्ने बुझ्नुपर्छ। लघुत्तम युग्म भनेका त्यस्ता अर्थयुक्त एकाइ हुन् जसलाई त्यसभन्दा तल गएर टुक्र्याउन सकिँदैन। अघि पनि मैले भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरू, लघुत्तम भन्ने बित्तिकै सानो भन्ने अर्थ हामीले बुझ्नुपर्दछ। र यो वाक्यमा भनिएको छ, लघुत्तम युग्म भनेका त्यस्ता अर्थयुक्त एकाइ हुन् जसलाई त्यसभन्दा तल गएर टुक्र्याउन छुट्याउन सकिँदैन अथवा टुक्र्याएको जुन वर्ण हुन्छ त्यसबाट हामीले कुनै पनि अर्थ पाउन सक्दैनौँ। यसरी हेर्दा नेपाली वर्णमा अथवा नेपाली भाषामा वर्णलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, एउटा कथ्य र अर्को लेख्य। अब हामीले कथ्य र लेख्य भन्दै गर्दा स्वर वर्ण र व्यञ्जन वर्णलाई हामीले दुई तरिकाले विभाजन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ वर्ण स्वर वर्ण र व्यञ्जन वर्ण रहेका छन् भने त्यो भित्र पनि कथ्य र लेख्य गरी वर्णहरू रहेका हुन्छन्। अब हामी यो तालिकामा हेरौँ विद्यार्थी भाइ बहिनीहरू। सुरुमा छ नेपाली लेख्य स्वर वर्ण। नेपालीमा हामीले लेख्दाखेरि स्वर वर्णहरू कतिवटा प्रयोग गर्छौँ त भन्ने कुरा हामी यहाँ हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, आ गरेर हामीले लेख्य स्वर वर्ण जम्मा 13वटा भनेर पढेका छौँ, लेखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। भने कथ्य वर्ण चाहिँ हामीले यसरी हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, अ, आ, इ, उ, ए, ओ जम्मा 6वटा रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। यसै गरी हामी व्यञ्जन वर्णतिर जाउँ है त। नेपाली लेख्य व्यञ्जन वर्ण जम्मा 36वटा छन्। ती के के हुन् हामी हेर्दै जाउँ विद्यार्थी भाइ बहिनीहरू। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, ओ, स, स, स। यो तीनवटा सलाई चाहिँ स, ख, स भनेर पनि पढ्ने गरिन्छ। तर विशेष गरी यी तिनटै सकै रूपहरू हुन् जसलाई हामीले मोटो स भन्छौँ, पेट काटेको स र पातलो स भनेर पनि हिज्जेमा उच्चारण गर्ने गरेका छौँ। भने ह, क्ष, त्र, ज्ञ गरेर जम्मा 36वटा लेख्य व्यञ्जन वर्णहरू रहन्छन् विद्यार्थी भाइ बहिनीहरू। अब यहाँहरूलाई म थोरै सम्झाउन चाहिहालेँ, यो क्ष त्र ज्ञलाई विद्यार्थी भाइ बहिनीहरूले शब्दकोशमा कहाँ खोज्ने भन्ने कुरा त अवश्य पनि जान्नु भएकै होला। विद्यार्थी भाइ बहिनीहरू, म छोटो यस विषयमा जानकारी गराएँ। शब्दकोश हामीलाई कक्षा 12मा शब्दकोश 12मा शब्द क्रम जुन रहेको हुन्छ त्यसमार्फत 2 नम्बरको प्रश्न सोधिने गर्दछ। यो छको चाहिँ हामीले कको अन्त्यमा छबाट बनेका शब्दहरू खोज्नु पर्दछ, भनेको कको क्रममा हुन्छ छको छबाट बनेका अक्षरहरू विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै त्रको तको लाइनमा को अन्तिममा हामीले खोज्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, र ज्ञको चाहिँ जको अन्त्यमा खोज्नु पर्दछ। यो छोटो विद्यार्थी भाइ बहिनीहरूलाई थोरै मैले जानकारी गराएँ। यस्तै गरी अब हामी नेपाली कथ्य व्यञ्जन वर्ण चाहिँ कतिवटा हुन्छन् भन्ने कुरालाई अब हामी यहाँ हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। जम्मा कथ्य व्यञ्जन वर्ण 29वटा रहेका हुन्छन्। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, ओ, स, ह गरेर जम्मा नेपाली कथ्य व्यञ्जन वर्ण 29वटा हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अब यो त भयो हाम्रा कथ्य स्वर वर्ण, लेख्य स्वर वर्ण र लेख्य व्यञ्जन र कथ्य व्यञ्जन वर्णको जानकारी। अब हामी यी वर्णहरूको पनि विभाजन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। हामीले यी वर्णहरूलाई उच्चारण गर्दाखेरि हाम्रो भनौँ जिब्रो र मुखको सक्रियता बढिरहन्छ भने अब कसरी उच्चारण हुन्छ त भन्ने कुरालाई नै हामीले यो भिडियो मार्फत यी वर्णहरूको वर्गीकरण शीर्षकमा पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब नेपालीका स्वर वर्णको वर्गीकरण हामीले हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। खास गरी हामीले कथ्य स्वर वर्ण र कथ्य व्यञ्जन वर्णलाई यसरी विभाजन गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब नेपालीका स्वर वर्णको वर्गीकरण हामी यहाँ हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। नेपालीका स्वर वर्णको वर्गीकरण जिब्रोको सक्रियता, जिब्रोको उचाइ, जिब्रोको गोलाइका आधारमा गर्ने गरिन्छ। जिब्रोको सक्रियताका आधारमा अग्रस्वर र पश्चस्वर गरी स्वर वर्णलाई दुई प्रकारले विभाजन गरिएको छ। अग्रस्वर इ ए, पश्चस्वर अ आ उ ऊ। हाम्रो जुन जिब्रोको सक्रियता पछिल्लो जिब्रोको पछिल्लो भाग चाहिँ सक्रिय भएर र अघिल्लो भाग सक्रिय र उच्चारण हुने आधारमा चाहिँ यो अग्रस्वर र पश्चस्वर भनेर दिइएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी दुई नम्बरमा जाउँ, जिब्रोको उचाइका आधारमा। जिब्रोको उचाइका आधारमा जिब्रो उच्चतम बिन्दुमा पुगेको बेला, त्यस्तै गरी जिब्रो उच्च भएको बेला, जिब्रो निम्न र निम्न एकदमै निम्नतर अवस्थामा उच्चारण हुने आधारमा जिब्रोको सक्रियताका आधारमा यी स्वर वर्णलाई चार तरिकाले विभाजन गरिएको छ। उच्चतम स्वर इ उ, विद्यार्थी भाइ बहिनीहरूले उच्चारण गर्दै हेर्नुहोला। त्यस्तै उच्च स्वर ए ओ, निम्न स्वर अ, निम्नतम आ गरेर जिब्रोको उचाइका आधारमा चार प्रकारले यी वर्णहरूलाई विभाजन गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै तीन नम्बरमा जाउँ हामी। तीन नम्बरमा छ जिब्रोको गोलाइका आधारमा स्वर वर्णको वर्गीकरण, गोलित स्वर र अगोलित स्वर। गोलित स्वर उ ओ र अगोलित स्वर अ आ इ ए। हाम्रो जिब्रो कति चाहिँ गोलो बन्छ या गोलो नबनी उच्चारण अथवा फितलै तरिकाले चाहिँ उच्चारण हुन्छ भन्ने आधारमा यसरी छुट्याइएको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी स्वर वर्णको वर्गीकरण जानिसकेका छौँ अथवा स्वर वर्णको वर्गीकरण सम्बन्धमा यो तालिकाद्वारा चाहिँ हामीले हेरिसकेका छौँ भने अब हामी नेपाली व्यञ्जन वर्णको वर्गीकरणतिर लाग्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी हेर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ यो तालिकाबाटै हामी हेर्दैछौँ नेपालीका व्यञ्जन वर्णको वर्गीकरण। फोक्सोबाट निस्कने अथवा निस्केको सास विभिन्न उच्चारण स्थानमा ठोकी बाधा उत्पन्न भएर उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। नेपालीका व्यञ्जन वर्ण स्वर वर्णको सहायताले उच्चारण हुन्छन्। अब यहाँ के बुझ्नुपर्छ त विद्यार्थी भाइ बहिनीहरू, व्यञ्जन वर्ण चाहिँ स्वर वर्णको सहायताले मात्रै उच्चारण हुन्छन्। हामीले व्यञ्जन वर्णको उच्चारण गर्दै गर्दा स्वर वर्णलाई पनि बिर्सनु हुँदैन। व्यञ्जन वर्णको वर्गीकरण विभिन्न आधारमा गर्ने गरिन्छ। जिब्रो जुन हुन्छ, हामीले माथि स्वर वर्णको उच्चारण गर्ने जुन तरिकाहरू अथवा उच्चारण स्थान थाहा पाइसकेकै छौँ। अब यहाँ हामी व्यञ्जन वर्णको उच्चारण के के आधारमा हुन्छ त भन्ने कुरालाई हामी हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। उच्चारण प्रयत्नको आधारमा, उच्चारण जुन प्रयत्न छ हाम्रो लाग्ने बल भनौँ, त्यसका आधारमा स्पर्शी क ट त प ख ठ थ फ ग ड द ब घ ढ ध भ। विद्यार्थी भाइ बहिनीहरूले पढ्दाखेरि पनि क ट त प ख ठ थ फ ग ड द ब घ ढ ध भ भनेर पढ्नुभयो भने सजिलो हुन्छ। त्यस्तै गरी छ स्पर्श सङ्घर्षी च छ झ झ, च छ झ झ। स्पर्श हुँदाखेरि चाहिँ अलिकति बढी सङ्घर्ष हुने आधारमा च छ झ झ स्पर्श सङ्घर्षी हुन्। सङ्घर्षी स ह स ह। त्यस्तै नासिक्य ङ न म, कम्पित अथवा प्रकम्पित पनि भन्ने गरिन्छ। र पार्श्विक ल अर्धस्वर य हो। त्यस्तै गरी हामी उच्चारण स्थानका आधारमा हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। नम्बर 2 मा विद्यार्थी भाइ बहिनीहरू हेर्दै जानुहोला। उच्चारण स्थानका आधारमा कण्ठ क ख ग घ ङ, दन्तमूलीय अथवा वत्स्य पनि भन्ने गरिन्छ दन्तमूलीयलाई च छ ज झ ट ठ ड ढ न र ल स, च छ ज झ ट ठ ड ढ न र ल स, च छ ज झ ट ठ ड ढ न र ल स। त्यस्तै दन्त्य त थ द ध, ओष्ठ्य त थ द ध न, दन्त्य त थ द ध न, ओष्ठ्य प फ ब भ म व, स्वयन्त्रमुखी ह। त्यस्तै तालव्य य। विद्यार्थी भाइ बहिनीहरू तालव्य य। यस्तै घोषत्वका आधारमा र प्राणत्वका आधारमा पनि हामीले यहाँ हेर्छौँ। घोषत्वका आधारमा सघोष अथवा घोष पनि भन्ने गरिन्छ भने त्यस्तै अघोष भन्ने गरिन्छ। घोषत्वका आधारमा दुई तरिकाले वर्गीकरण गरिन्छ। घोषमा ग ज ड द ब घ झ ढ ध भ ङ न म ए र ल ओ ह। त्यस्तै अघोष क ट त प ख ठ थ फ स। र प्राणत्वका आधारमा विद्यार्थी भाइ बहिनीहरू अल्पप्राण र महाप्राण गरेर हामीले दुई तरिकाले विभाजन गर्छौँ। यसमा पनि क ट त प ग ज ड द ब ङ न म ए र ल व महाप्राण, ख छ ठ थ फ घ झ ढ ध भ स ह। यसरी अल्पप्राण र महाप्राण गरेर प्राणत्वका आधारमा व्यञ्जन वर्णलाई दुई तरिकाले विभाजन गर्न सकिन्छ भाइ बहिनीहरू। अन्य जानकारीहरू भिडियो 2 मा अथवा अर्को भिडियोमा लिएर आउने नै छु। अहिलेसम्मको लागि अथवा यो भिडियोबाट पनि विद्यार्थी भाइ बहिनीहरूले भरपुर फाइदा लिनुभयो होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।